सुन है प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, राजा तपाईहरूको पनि राजा हो, त्यसकारणले अब अपराध अनुसारको सजाय त ग्यारेन्टी पाउनुहुन्छ। देश विरुद्ध अपराध गरेको छ नि केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउपाले, यही तिनवटा शीर्ष नेता र यसका भिजिलान्ते कार्यकर्ताहरू बाहेक अरू कोही पनि बोलेको छैन। केपी ओली सबैभन्दा महाअपराधी, प्रचण्ड 17,000को हत्यारा महाअपराधी, शेरबहादुर देउपा आफ्ना छोरालाई लगाएर पनि तपाईँको अरबौँ भ्रष्टाचार गर्ने अपराधी, बुझ्नुभयो नि, श्रीमतीलाई पनि बाँकी राख्ने उसले अपराधी बनाउनलाई बसेर कोठाभित्र लुकेर एउटा अभिव्यक्ति सार्वजनिक गरेछ, राजा आउँदैन अरे, प्रतिज्ञा पनि फर्किँदैन अरे, ठोकेर ल्याउँछौ बाबुराम। यो देशको राजा राजगद्दीमा फर्किँदै हुनुहुन्छ, हामी छाती ठोकेर फर्काउँछौँ, नेपाली जनताले फर्काउँछन्, रोकेर देखान। अब लाज पनि लाज मान्ने गतिविधि हेर्नुहोस् न, 18 वर्ष अगाडि महाराजले जनताको नासो जनतालाई भनेर यिनीहरूलाई सुम्पेर राजगद्दी त्यागेको होइन। अब राजा फर्काउने आन्दोलन नेपाली जनताले गर्दैछन्, तर यी पार्टीहरूले पूर्व राजा चाहिँदैन, राजतन्त्र मुर्दाबाद,
जिन्दाबाद। नेकपा एकीकृत समाजवादी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। पूर्व राजा चाहिँदैन चाहिँदैन चाहिँदैन। राजतन्त्र चाहिँदैन चाहिँदैन चाहिँदैन। गणतन्त्र विरुद्ध बोल्न पाइँदैन पाइँदैन पाइँदैन।
यो के नेपाल अरे माधव कुमार नेपाल, सुन्नुहोस् न, यसको थरबाट नेपाल भन्ने शब्द हटाइदिनुपर्छ।
माधव कुमार नेपाल।
यो यसको जन्म पनि नेपालमा भएको होइन भन्ने मान्छेले आरोप लाउँछन्, अनि यो देशको अर्को अपराधी हो, दुई दुई ठाउँ हारेर यो देशको प्रधानमन्त्री भएको अपराधी यो माधव कुमार नेपाल। राजाले तपाईँको सत्ता हातमा लिइसकेपछि सबैभन्दा पहिले गाडीमै नाङ्गै लुगा फेरेर तपाईँको पत्लु लुगाहरू फेलेर दौरा सुरुवाल लगाएर तपाईँको राजाको पाउमा गएर दाम चढाउनु जाने यो कुपात्र यो माधव नेपाल। देश राजाले बनाएको, राजाको सिङ्गो देश नै घर हो र जनता यसपटक कहिले पनि तपाईँको अब राजा विरुद्ध नउठ्ने गरी राजाको लागि उठ्दैछन् होइन। प्रत्येक दिन काठमाडौँमा चोक चोकमा आन्दोलन भइरहेको छ। नेवारहरू हलो कुटो कोदालो लिएर अब नेता लखेट्छु भनेर तपाईँको हुङ्कार गर्दैछन्। के होला?
रबिको पनि सरसर्ती हेर्दा राजातिर लचकता देखियो होइन, पछि लबी get for the revolution.
Get for the revolution ready भनिसक्यो रबिले 100%। किनभने यिनीहरूले रबिलाई पनि त अन्याय गरे नि। अहिले सडकमा आन्दोलन गर्ने आन्दोलनकारीहरू देशद्रोही हो त, राष्ट्रघाती हो त, कि तपाईँहरू हो जसले पटक पटक नेपाल आमाको बलात्कार गर्नुभयो, नेपाल आमालाई पटक पटक विश्व सामु लज्जित बनाउनु भयो, तपाईँले लम्पसार पारिदिनु भयो इन्डिया, भारत, चीन, अमेरिका र युरोपियन युनियन सामु।
तपाईँ योगी आदित्यनाथ यो
अब तपाईँ विरुद्ध नेपाली जनता आन्दोलित नभएर को विरुद्ध हुन्छ? रघुजी पन्तले राजा वीरेन्द्रमाथि लगाएको आरोपको झुट हेर्नुहोस्। पाइला पाइलामा नेपाली जनतालाई झुट मात्रै बोलेर अपराध गरेर शासन चलाएको छन् यी हरामीहरूले। जहाँ भेटो नि, अब अहिलेको युगमा आएर त्यति ठुलो सरासर तपाईँको नाङ्गो झुट बोल्ने हो त?
कोठीकाण्ड
1947 भनेका छन्, सुन्नुहोस् है, जुन बेला राजा जम्मा 5 वर्षको थिए, राजा वीरेन्द्र 3 देखि 5 वर्षको थिए है, 1947 भनेको छ। राजा वीरेन्द्र 1972मा नेपालको राजा बनेका है। दिल्लीको कलकत्ता भन्ने सहरमा तपाईँको ए केटीहरू खेलाएर त्यहाँको डान्स बारहरू जान्थे अरे। त झुट बोलेको हेर्नु यो अपराधीले। यिनीहरू आफ्नो अपराधलाई अब बचाइराख्नलाई, आफ्नो पापलाई तपाईँको जनतामा फेरि पनि हुन्छ नि मिलाउनको लागि कतिसम्म झुट बोल्छन् हेर्नुहोस्। त्यो बेलामा नेहरू प्रधानमन्त्री थिए, नेपालको राजा पहिले त्रिभुवन र पछि राजा महेन्द्र हुनुहुन्थ्यो। वीरेन्द्र राजा थिएनन्, तर वीरेन्द्रमाथि दोष लगाएको छ यो अपराधीले। यसलाई जहाँ भेट्यो त्यहाँ नेपाली जनताले कालो वस्त्र लाउने कि नलाउने? अब किन नलाउने ल भन्नुहोस्। तपाईँको राजासँग भेट भइसकेको छ र बालेनको पनि पुरै समर्थन राजा ल्याउने पक्षमा छ, किनभने उनीहरूले पनि नेसनलिस्ट भनेको को चिनिसके, राष्ट्रवादी को हो चिनिसके, देशभक्त को हो चिनिसके। राजाको अभिव्यक्तिहरू हेर्नुहोस्, कसैलाई निषेध छैन, सारा नेपालीलाई एउटै एकताको सूत्रमा बाँध्ने अभिव्यक्ति बाहेक केही छैन।
यही व्यवस्थामा प्रधानमन्त्री राष्ट्रपति खाएर देशलाई एउटा विकसित मुलुकतिर अग्रसर गराए हुन्न भन्ने तर्क नि छ नि त।
होइन गरा
यही व्यवस्थामा तपाईँको पूर्वको लिम्बू तराईको मिदरदेखि कर्णालीको राउटे पनि त प्रधानमन्त्री राष्ट्रपति हुन पाउँछ, त्यो छुट छ। राजाको छोरो किन राजै हुने,
होइन, त्यो तपाईँले प्रमाणित गर्नु पर्यो नि।
योगदान नहुनेले किन देश चलाउने भन्ने तर्क छ नि त। फेरि
तर्क कसको छ भन्दा त्यही अपराधीको छ। अनि तपाईँ पनि अपराधीको पक्ष पोषण गर्दै हुनुहुन्छ, मलाई त लाग्छ तपाईँ पनि अपराधी हो। सुन्नुहोस् न, यो तर्कलाई गर्नुभन्दा अगाडि प्रमाणित गरिदिनु परेन? को चाहिँ राउटेको छोरा बने त यहाँ राष्ट्रपति, को चाहिँ मधेसीको छोरा बने त यहाँ राष्ट्रपति? तपाईँलाई के लाग्छ रामवरण यादव मधेसीको छोरा हो? रामवरण यादव नेपाली काङ्ग्रेसको भिजिलान्ते कार्यकर्ता हो। विद्यादेवी भण्डारी को हो? नेकपा एमालेको भिजिलान्ते कार्यकर्ता हो, नेता हो। तपाईँले जगमान गुरुङलाई बनाउन सक्नु पर्थ्यो, सुन्नुहोस् यहाँ ध्यान दिएर, सत्यमोहन जोशीलाई बनाउनु पर्थ्यो, माधव प्रसाद घिमिरेलाई बनाउन सक्नु पर्थ्यो, दिनुभयो।
अहिले राजा पनि बोलेका छन् होइन, एक
शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ।
किसिमको फ्रस्ट्रेसन थियो जनताहरू, राजा बोलिदियो हुन्थ्यो, खोपीको देउता भएर के बसेका भन्ने एउटा माहौल हुँदाहुँदै राजाले जुन किसिमको अभिव्यक्ति दिइरहेछन् होइन, मन्दिर एउटा दौडामा पनि गइरहेछन्, उनले आन्दोलनको उसको निम्ति गएका हुन् भन्ने कुरा पनि छ। हिजोको गोर्खा भ्रमणलाई कसरी लिनु भएको छ?
यो ऐतिहासिक सफलतापूर्ण भ्रमण हो। गोर्खा भ्रमण गर्न जानुभएको थिएन राजा। सम्भवतः गणतन्त्र राजाले यिनीहरूलाई दिइसकेपछि पहिलोपटक गोर्खा गएर आशीर्वाद लिन जानुभएको छ गोरखनाथको। गोरखनाथको आशीर्वाद लिएर गोरखकालीको पूजा गरेर राजाले स्पष्ट रूपले आफ्नो एउटा महान सन्देश दिनुभएको छ, कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन, हामी आउँदैछौँ, हामी भनेको राजा हौँ, राजा सबैको साझा हुन्छ। सुन है प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, राजा तपाईँहरूको पनि राजा हो। त्यस कारणले अब अपराध अनुसारको सजाय त ग्यारेन्टी पाउनुहुन्छ, तर तपाईँहरूको सयौँ धम्कीका बावजुद प्रत्येक दिन कुनै न कुनै नेतालाई भिजिलान्तीको रूपमा प्रयोग गरेर राजा विरुद्ध कहिले नजरबन्द गर्ने, कहिले जेल हाल्ने, कहिले देश निकाला गर्ने, कहिले नागार्जुनबाट निकाल्ने, यस्ता खालका झुटको अभिव्यक्तिहरू तपाईँहरू दिइराख्नुहुन्थ्यो नि। त्यसलाई काउन्टर दिँदै महाराजले हिजो भनिसक्नु, कोही डराउनु पर्दैन।
देशमा शान्ति चाहिएको छ, कसैले कसैलाई कुभलो नसोच्नु, भलो सोच्नु, कसैलाई नराम्रो नसोच्नु, यही कामना छ भन्ने अभिव्यक्ति दिनुभयो नि।
एकचोटि त्यो राजाको अभिव्यक्तिहरू सुनिदिनुहोस् त यार।
कति सरलता छ, राष्ट्रप्रेम झल्किन्छ होइन, मान्छे आफ्ना जनताप्रतिको एउटा माया पनि एउटा आयो नि त त्यति उस डेलिभरीमा होइन।
त्यही त सम्पूर्ण नेपाली जनतालाई एकचोटि महाराजको त्यो बाणी गोर्खामा गएर गोरखनाथको आशीर्वाद पाएर कालीको पूजा गरेर जुन त्यो अभिव्यक्ति दिनुपर्छ त्यो सुन्नु त। यही फरक छ नेता र राजामा, बुझ्नुभयो नि। राजाले माफी दिन जानेको छ, राजाको माफीनामामा तपाईँहरू पर्न सक्नुहुन्छ, तर बेलैमा सिलेन्डर गर्नुहोस्, अन्यथा अब त्यो जुन राजाले कदम चालिबक्सेको छ नि, जनतालाई आह्वान गरिसकेको हो नि त। यो राजा र जनताको कनेक्सन हो। नेताहरू, गद्दार देशद्रोहीहरू ध्यान दिएर सुन, यो राजा र जनताको कनेक्सन हो। हिजो राजा र जनताको कनेक्सनले यो महान विशाल नेपालको निर्माण भएको हो। यसपटक ठ्याक्कै त्यस्तै दोहोरिएको छ। राजा र जनताको कनेक्सन भएर महाराजले फेरि गोरखनाथको आशीर्वाद पाएर कालीको पूजा गरेर मनोकामनाको दर्शन गरेर आउँदै हुनुहुन्छ। अब चाहिँ खबरदार
एकातिर राजाले देशमा शान्ति चाहिएको छ, कसैले कसैलाई कुभलो नसोच्नु, नराम्रो नसोच्नु, भलो सोच्नु भन्दै गर्दा अर्कोतिर फेरि गणतन्त्रवादी नेताहरू त जेल हाल्नुपर्छ अब राजा बढी भयो भने भन्ने तर्क छ नि। हिजो विमलेन्द्र निधि पनि बोलिसके, यी अभिव्यक्ति प्रचण्ड बाबुरामदेखि धेरै नेताहरूबाट पनि आइसक्यो।
होइन,
अब काङ्ग्रेस पनि उत्रिसकेको बिचबिचमा
विमलेन्द्र नदी पालै पालो खडा शेरबहादुर देउवा खेमा चाहिँ तपाईँको असन्तुष्ट के अरे राजा नचाहन्छ अरे, किनभने यिनीहरूले अपराध धेरै ठाउँ, तपाईँ ध्यान दिनुहोस् है, जस जसले अथाह यो देश विरुद्ध अपराध गरेको छ नि, केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले, यही तिनवटा शीर्ष नेता र यसका भिजिलान्ते कार्यकर्ताहरू बाहेक अरू कोही पनि बोलेको छैन राज्य। ध्यान दिनुहोस् है, केपी ओली सबैभन्दा महाअपराधी, प्रचण्ड 17,000को हत्यारा महाअपराधी, शेरबहादुर देउपा आफ्नो छोरालाई लगाएर पनि तपाईँको अरबौँ भ्रष्टाचार गर्ने अपराधी, बुझ्नुभयो नि, श्रीमतीलाई पनि बाँकी राख्ने उसले अपराधी बनाउनलाई है। अब यी तिनवटा अपराधी र यी अपराधीका तपाईँको भिजिलान्ते कार्यकर्ताहरू, झोले गुन्डा भनौँ न, जसलाई यिनीहरूले देश लुटेर पालिरहेका छन्, हो ती कार्यकर्ताहरू बाहेक कसैले विरोध गरेको छैन।
होइन।
हो एउटा भारुरामले बोलेछ,
बाबुराम भट्टराई र माधव धेरै तर्सिएका छन् नि, बरु देउपा तर्सिएका छन्।
एउटा भारुराम भन्ने बोलेको छ, एउटा पागल, जसलाई जनताले जहाँ गयो त्यहाँ लात हान्न थालेका छन्। तपाईँको उसको पार्टीको एउटा कार्यक्रममा जनकपुर जाँदा 10-15 जना अगाडि बसेर कोठाभित्र लुकेर एउटा अभिव्यक्ति सार्वजनिक गरेछ, राजा आउँदैन अरे, प्रतिक्रमण फर्किँदैन अरे, ठोकेर ल्याउँछौ बाबुराम, ठोकेर। तपाईँलाई त अस्ति नै तपाईँको नक्सालमा हाम्रै योद्धा बसन्त विक्रम पाण्डेले ठोकेर भगाएको होइन र? भगाएको होइन। फेरि पनि आएर विक्रमसम्म चेन्ज गर्नुपर्छ, नेपाल राष्ट्र नै खारेज गर भनेर तपाईँको धर्मपत्नी त्यो के नाम हो हिसिला भन्ने त्यो अर्की भनेको होइन र?
खुसीलाई हामी
तपाईँले यो देशको झन्डा परिवर्तन गरौँ, नेपाल आर्मीको लोगो परिवर्तन गरौँ भन्ने तपाईँ नै होइन भारुराम?
त्यो त अब एयरपोर्टमा पनि इन्डियन सेना राखौँ भने के हो नि विपास सम्झौता गर्दा।
त्यसैले त जुत्ताले हानेर पठाए अमेरिकाबाट यो भारुरामलाई, पठाएको पठाएनन्। देश विरुद्ध गद्दारी गर्नेलाई कसैलाई नेपाली जनताले बाँकी राख्दैनन्, बाँकी राखेका छैनन्। बालबाला प्रधानमन्त्री केपी ओलीलाई पनि कालो झन्डा र जुत्ताको माला बोकेर अमेरिकाबाट लखेटे नेपाली जनताले। अब कहाँ कहाँबाट लखेटिन चाहन्छौ? योभन्दा कति लज्जित हुन्छौ? लाजलाई पनि लाज लाग्ने गरी अभिव्यक्तिहरू दिन बन्द गर। तिमीहरूका बाउ पनि होइन है, तिमीहरू जस्तो अपराधीको बाउ होइन। यो देशको राजा राजगद्दीमा फर्किँदै हुनुहुन्छ, हामी छाती ठोकेर फर्काउँछौँ, नेपाली जनताले फर्काउँछन्, रोकेर देखान। अब लाज पनि लाज मान्ने गतिविधि हेर्नुहोस् न, 18 वर्ष अगाडि महाराजले जनताको नासो जनतालाई भनेर यिनीहरूलाई सुम्पेर राजगद्दी त्यागेको होइन। अब राजा फर्काउने आन्दोलन नेपाली जनताले गर्दैछन्, तर यी पार्टीहरूले पूर्व राजा चाहिँदैन, राजतन्त्र मुर्दाबाद भनेर
होइन, प्रतिवादमा उत्रिने भन्ने कुरा छ नि त। एमाले पनि गाउँदेखि खटाउने भइसक्यो, माओवादीको त झन् 15 गते उनी त समाजवादी मोर्चाको भनेपछि तपाईँहरूको पनि त हड्डीले अब केही न केही चोट पाउने हो नि होइन?
होइन, चोट पाउँदैनन् यिनीहरूले। चाँडै त्यो आन्दोलन स्थगित गर्छन्, सायद आजै नभए भोलिसम्म। ध्यान दिनुहोस् है, किनभने राजावादीहरू पछि सर्ट्ने पछि बस्ने वाला त छैनन्। देशैभरिबाट तपाईँको हजारौँ राजावादी योद्धाहरू, देशभक्त राष्ट्रवादी योद्धाहरू काठमाडौँ आइसकेको अवस्था छ। अब हामी देशको लागि लडेका छौँ, उनीहरू उनीहरूको अपराध बचाउनको लागि लड्दैछन्। भन्दा त उनीहरूसँग मुटु मन केही पनि छैन। हेर्नुहोस्, अलिअलि सुरक्षाकर्मीको सुरक्षाको घेराउ बसेर गर्न सक्छु कि भन्ने लागेको होला, तर अन्ततोगत लास्टमा त सुरक्षाकर्मीले जनतालाई नै साथ दिन्छ नि त, सेना आर्मी प्रहरीले।
होइन, सरकारमा भएको पार्टीले जस्तो विपक्षीहरूले लो आन्दोलन गरे ठिकै छ होइन, अब यो राजनीतिक फेनोमिना पनि हो होइन। अनि राजावादी राष्ट्रवादीहरूको अब चित्त नबुझाई व्यवस्था विरुद्धको आन्दोलन आफ्नो माग पनि एउटा छँदैछ। सरकारै आन्दोलनमा उत्रिने, एमाले नै आन्दोलनमा उत्रिने भइसक्यो तपाईँहरू विरुद्ध, राजा विरुद्ध, यो लजास्पद छ कि छैन?
अब यस्तो छ क्या, सुन्नुहोस् न, रस्सी जल गई और बल नै गया भन्छ क्या एउटा।
ठ्याक्क खुलाइदिनु
प्रधानमन्त्री केपी ओलीले असोज 3 गते पनि त आन्दोलन घोषणा गरेका थिए नि।
दरबार
जनताले त धुलो चटाएर तपाईँको सडकै खाली गरेर समर्थन गरे त यसलाई, हो कि होइन? त्यो कार्यक्रममा पनि यिनको विरोध भयो, केपी चोर देश चोर भन्ने विरोध भयो
त्यो त नाइट ड्रेसमा गएको थिए सुठुक्क बेलुका, दिउँसो त गएनन्, खुलेर गएनन् प्रधानमन्त्री ओली।
लुकेर। सुन्नुहोस् न, अनि अब यति हुँदाहुँदै पनि अहिले तपाईँको प्रचण्डले त यो अलिक पहिले नै घोषणा गरेका हुन्, राजाको 25 गतेको त्यो आगमन र त्यो जनताको अपार स्वागतपछि प्रचण्डले घोषणा गरिहाले समाजवादी मोर्चाको नाममा। केही यो के नाम हो त्यो, यो के नेपाल अरे माधव कुमार नेपाल।
माधव कुमार नेपाल
सुन्नुहोस् न, यसको थरबाट नेपाल भन्ने शब्द हटाइदिनुपर्छ। यो यसको जन्म पनि नेपालमा भएको होइन भन्ने मान्छेले आरोप लाउँछन्। अनि यो देशको अर्को अपराधी हो, दुई दुई ठाउँ हारेर यो देशको प्रधानमन्त्री भएको अपराधी यो माधव कुमार नेपाल। राजाले तपाईँको सत्ता हातमा लिइसकेपछि सबैभन्दा पहिले गाडीमै नाङ्गै लुगा फेरेर तपाईँको पत्लुङ लुगाहरू फेलेर दौरा सुरुवाल लगाएर तपाईँको राजाको पाउमा गएर दाम चढाउनु जाने यो कुपात्र यो माधव नेपाल हो कि होइन भन्नुहोस् त? गाडीमै फेरेको भएन, घर गएर पनि दौरा सुरुवाल लगाएन, हतपत गएर तपाईँको प्रधानमन्त्री खान पाऊ हजुर भनेर भ्याकेन्सी भर्न जाने यो अपराधी
होली वाइन खाएर धर्म बेचेको एउटा आरोप पनि छ।
हो, त्यो पनि हो। यसमा त कति यी सबैको सजाय पाइन्छ। अब हामीलाई बर्बर तपाईँको अपराध अनुसारको सजाय दिइन्छ। त्यसकारण यो साम्राज्य बचाइराख्नलाई हामी एक हुनुपर्छ भनेर यिनीहरूले समाजवादी मोर्चाको नाममा आन्दोलन गरेका छन्। उता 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 सरकार
देख्नु भएन हिजो उहाँको पार्टीको आन्दोलन राजा विरुद्ध गोर्खामा एकीकृत समाजवादीको
5-7 जना मान्छे बसेर हेर्नुहोस् त, त्यो एकीकृत समाजवाद
विशाल जनसभा भन्दै थिए, विरोध भन्दै थिए, लौरा टेकेर बुढाबुढी आएका थिए होइन राजा विरुद्धको नारा लगाउन।
माधव नेपालको विशाल जनसभा लौरो टेकी टेकी त्यो पैसा दिएर बोल्न लगाएको थियो, त्यहाँ हाँसिरहेका छन्। त्यो भिडियो पनि तपाईँलाई म हेर्न आग्रह गर्छु एकचोटि। पूर्व राजा चाहिँदैन, राजतन्त्र मुर्दाबाद भनेर नारा लगाए। भनेपछि यो देशमा राजा त गएकै रहेनछ नि। एउटा सत्य के हो भने नि, देश राजाले बनाएको, राजाको सिङ्गो देश नै घर हो र जनता यसपटक कहिले पनि तपाईँको अब राजा विरुद्ध नउठ्ने गरी राजाको लागि उठ्दैछन् होइन। प्रत्येक दिन काठमाडौँमा चोक चोकमा आन्दोलन भइरहेको छ। नेवारहरू हलो कुटो कोदालो लिएर अब नेता लखेट्छु भनेर तपाईँको हुङ्कार गर्दैछन् नेवारहरू, रैथाने नेवारहरू, जसले यिनीहरूलाई हिजो स्थापित गराए उनीहरूले थाहा पाइसके नेवारनीहरू बिहे गरिदिने, रैथाने नेवारनीहरू, अनि ससुराली जस्तो बनाइदिने, उनलाई पनि अन्याय गर्ने, अनिखेर फेरि आएर उपत्यकामा बसेर नेवारलाई विस्थापित गराउने काम गरेका छन् यिनीहरूले, हो किन भन्नुहोस्? सबैलाई सोध्नुहोस्, चप्पल पनि लगाएर नआएका यी नेताहरू आज टसरी धनी भए भने नेवारहरूले मैले कति नेवारहरूसँग संवाद गरेको छु, उहाँहरूको रैथाने टोनमा भनेको है, यो जिस्काको होइन फेरि होइन, यो खालको आवाजहरू उठ्न थालेको छ। बाँकी राख्छन् जनताले यिनीहरूलाई?
एकातिर प्रधानमन्त्री ओलीले पटक पटक आइसकेको कुरा पनि हो होइन, अब कविता मार्फत भाइमाराको आरोप लगाउनु, अर्कोतिर प्रचण्डले त खुलेआम अब सार्वजनिक कार्यक्रममै भाइमारा र मूर्ति चोरको आरोप लगाउनु। हिजो एउटा कार्यक्रममा प्रचण्डले राजेन्द्र बानियाले सोध्दै गर्दा यो जोड्न चाहे, तपाईँसँग प्रमाण छ भाइ दरबार हत्याकाण्ड ज्ञानेन्द्रले गराएको हुन् भन्दै गर्दा यो उठेको आरोप हो, प्रमाण त छैन, तर अब छानबिन हुन्छ भन्न भ्याइसक्यो नि फेरि।
हो त्यही त, छानबिन हुन्छ त। अब यिनीहरू विरुद्धको छानबिन हुँदा के होला त? राजाले त पटक पटक मेरो दाइको जुन यो वंशनाश भएको छ यसको छानबिन गर भनेर भनिरहेछ नि त। छानबिन नगर्ने त यी अपराधीहरू हो नि, प्रचण्ड हत्यारा हो नि त। छानबिन नगर्ने यो केपी ओली अर्को हत्यारा हो।
होइन,
छानबिन नगर्ने शेरबहादुर देउवा लेब्रे हो, र्याल चुहाउने र्याले।
प्रमाण बेगर यस्तो अभिव्यक्ति दिन मिल्छ हत्या जस्तो कुरा जोडेर
सुन्नुहोस् न, कसलाई
राजामाथि? अहिले प्रमाण त छैन भन्न भ्याइसक्यो प्रचण्डले हिजो।
हो त्यही त, यिनीहरू अब डिफेन्सिभ भइसकेका छन्। तपाईँ एउटा कुरो नि, घरमा आराम गरेर बसेको राजा, सुन्नुहोस् है, आम नेपाली जनता भएर एकचोटि सामान्य आह्वान गरिदिँदाखेरि यिनीहरूको यो हालत छ, पत्लुङ गिली भइगएको छ यिनीहरू, पिसाब फेर्ने अवस्था आइसक्यो यिनीहरूको, दिन दहाडै। तपाईँको कुनै कार्यक्रममा जान सक्दैनन्, कहीँ कार्यक्रममा गएको देख्नुभएको छ सुरक्षाकर्मी बिना? अहिले आफ्नै पार्टीको कार्यक्रममा घोषणा देख्नु भएको छैन। प्रधानमन्त्री के गर्दैछन् भन्दा गोप्य सूत्रको आधारमा हेर्नुहोस्, मलाई जानकारी भएअनुसार सत्ता र शक्तिको दुरुपयोग गरेर 75-77 जिल्लामा प्रत्येक जिल्लामा आफ्नो तपाईँको लगभग सकेका कार्यकर्ताहरूलाई फेरि जीवन्त राख्नलाई सरकारको पैसा दुरुपयोग गरेर एउटा जिल्लामा 25 करोड रुपियाँ पठाएका छन् त्यो कार्यकर्ता किन्नलाई हो। फेरि
होइन, अझै जनता पैसामा बिक्छन्।
पैसा त लिन्छन् नि यिनीहरूले, यो अपराधीहरूले दिएको पैसा त लिन्छन् नि, तर लिएर पनि यिनीहरूलाई नै ठोक्छन्। अब नेपाली जनताले त्यो ठोकेका छन्, ठोकिरहन्छन्। जति चाँडो यिनीहरूले सिलिन्डर गरो। ल एउटा कुरो नि, बाल बाला प्रधानमन्त्री को हो देशको? केपी ओली। केपी ओलीले किन आन्दोलन गर्ने ल भन्नुहोस् त? यो इतिहासमा कहीँ पनि, विश्वमा कुनै पनि देशमा कुनै पनि सत्तामा सत्तासीन पार्टीका नेताहरू आन्दोलित भएको देख्नु भएको छ? प्रधानमन्त्री आन्दोलित भएको छन्? प्रधानमन्त्रीले आन्दोलन गर भनेर घोषणा गर्छन्। योभन्दा अपराधको तपाईँको चरम सीमाहरू कुनै हुन्छ? योभन्दा यो देशमाथिको अन्याय हुन्छ के? अहिले सडकमा आन्दोलन गर्ने आन्दोलनकारीहरू देशद्रोही हो त? राष्ट्रघाती हो त? कि तपाईँहरू हो जसले पटक पटक नेपाल आमाको बलात्कार गर्नुभयो, नेपाल आमालाई पटक पटक विश्व सामु लज्जित बनाउनु भयो, तपाईँले लम्पसार पारिदिनु भयो इन्डिया, भारत, चीन, अमेरिका र युरोपियन युनियन सामु।
तर योगी
अब तपाईँ विरुद्ध नेपाली जनता आन्दोलित नभएर को विरुद्ध हुन्छ त?
योगी आदित्यनाथको पैसा खाएर यो आन्दोलन भइरहेछ भन्ने आरोप छ फेरि।
त्यो त आरोप कसले लगायो भन्ने कुरा हो। तपाईँ सबैभन्दा पहिले तपाईँले हेर्नुपर्ने कुरा के हो भने राज सर, संसदभित्र समानुपातिकबाट गैर कानुनी रूपले प्रवेश गरेका रघुजी पन्तले राजा वीरेन्द्रमाथि लगाएको आरोपको झुट हेर्नुहोस्। पाइला पाइलामा नेपाली जनतालाई झुट मात्रै बोलेर अपराध गरेर शासन चलाएका छन् यी हरामीहरूले। जहाँ भेटो नि, अब अहिलेको युगमा आएर त्यति ठुलो सरासर तपाईँको नाङ्गो झुट बोल्ने हो त?
कोठीकाण्ड
1947 भनेका छन्, सुन्नुहोस् है, जुन बेला राजा जम्मा 5 वर्षको थिए, राजा वीरेन्द्र 3 देखि 5 वर्षको थिए है, 1947 भनेको छ। राजा वीरेन्द्र 1972मा नेपालको राजा बनेका है। दिल्लीको कलकत्ता भन्ने सहरमा तपाईँको केटीहरू खेलाएर त्यहाँको डान्स बारहरू जान्थे अरे। तत्कालीन अवस्थामा कहिले पनि कोही पनि डान्स बार हुन्थेन होला, त्यो त्यतिखेरको कोठी सोठी के भन्ने कुरा हुन्थ्यो। सुन्नुहोस् है, झुट बोलेको हेर्नु यो अपराधीले। यिनीहरू आफ्नो अपराधलाई अब बचाइराख्नलाई, आफ्नो पापलाई तपाईँको जनतामा फेरि पनि हुन्छ नि मिलाउनको लागि कतिसम्म झुट बोल्छन् हेर्नुहोस्। त्यो बेलामा नेहरू प्रधानमन्त्री थिए, नेपालको राजा पहिले त्रिभुवन र पछि राजा महेन्द्र हुनुहुन्थ्यो। वीरेन्द्र राजा थिएनन्, तर वीरेन्द्रमाथि दोष लगाएको छ यो अपराधीले। यसलाई जहाँ भेट्यो त्यहाँ नेपाली जनताले कालो वस्त्र लाउने कि नलाउने? अब किन नलाउने ल भन्नुहोस्। अनि अहिले आएर पनि इतिहासलाई पनि बदनाम गराउने यी हरामीहरूलाई नेपाली जनताले बाँकी राख्छन्?
त्यो त प्रचण्डले पनि आरोप लगाएका छन् नि।
अनि नेपालको इतिहासलाई पनि बदनाम गराउने यिनीहरूले अब अनि यो कुन मुखले यो देशमा बस्छ यिनीहरू? अब तपाईँ भन्नुहोस् त, रघुजी पन्तले बोलेको यो भिडियो एकचोटि सुन्नुहोस्। यस्तो अपराधी यस्तो खुलेआम संसदमा झुटको खेती गरिराख्दाखेरि तत्कालीन अवस्थामा त्यहाँ भएका राष्ट्रवादीहरूले पनि अब यो यसले के भनिहाल्यो सुनेनन् होला, आक्रोशमा झगडा भएको थियो होला। तर ज्ञानेन्द्र शाहीले इतिहास पढ्ने कि यी चुतिया यी हरामीहरूले इतिहास पढ्नुपर्ने हो? इतिहासको रक्षा गर्ने यो देशको रक्षक हो। इतिहास बदनाम गराउने त हरामीहरू हुन् त, यो देशका देशद्रोही लाल गद्दारहरू हुन् नि त।
म नेपाली आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्छु भने यिनीहरूलाई अब ठोकौँ, जहाँ भेटो त्यहाँ ठोकौँ अपराधीहरूलाई। जनताले अब जनस्तरबाट कारवाही गरौँ, बाँकी नराखौँ। हेर्नुहोस्, यिनीहरू अब सारा अपराधीहरू आज एकै ठाउँ आउने अवस्था छ। देशभक्तहरू एकातिर, अपराधीहरू एक ठाउँ आउने अवस्था छ। गुहारेको गुहारे छ केपी ओली, सबै मिल्नु पर्यो भनेर गुहारेको गुहारे छन् शेरबहादुर देउपा र प्रचण्ड। यिनीहरूलाई हेक्का छैन। प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली र 12 बुँदेका तपाईँको सम्झौताकर्ताहरू एक ठाउँ आए र राजा, बालेन शाह, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन हामी एक ठाउँ आयो भने यिनीहरूको हविगत के होला?
रबिको पनि सरस्वती हेर्दा राजातिर लचकता देखियो होइन, पछि लगिको get for the revolution.
Get for the revolution ready भनिसक्यो रविले 100%। किनभने यिनीहरूले रविलाई पनि त अन्याय गरे नि। म सबै कुरामा रविको समर्थन नहोला, तर जुन प्रकारले यी ठुला अपराधीले तपाईँको सानो अपराधीलाई पेलेको छ नि, त्यसको त मैले भण्डाफोर गर्नुपर्छ नि त। यो देशको सबैभन्दा ठुलो अपराधी रवि लामिछाने थिए त।
होइन, जस्तो एउटा युवा जोस जाँगर लिएर जनताको मन जितेर आएका युवाहरूकै अब काम गर्ने हातै भाँचिन खोजिन्छ होइन, र जेल हाल्ने माहौल बनाइन्छ भनेपछि यो व्यवस्थामा उनीहरू किन टिक्ने भन्ने कुरा हो नि। त्यही भएर गेट फर रेभुलेसन भने।
100% त्यही भनेको। र मलाई लाग्छ रविको राजासँग भेट भइसकेको छ र बालेनको पनि पुरै समर्थन राजा ल्याउने पक्षमा छ, किनभने उनीहरूले पनि नेसनलिस्ट भनेको को चिनिसके, राष्ट्रवादी को हो चिनिसके, देशभक्त को हो चिनिसके। राजाको अभिव्यक्तिहरू हेर्नुहोस्, कसैलाई निषेध छैन, सारा नेपालीलाई एउटै एकताको सूत्रमा बाँध्ने अभिव्यक्ति बाहेक केही छैन। देशप्रतिको चिन्तन, माया र तपाईँको अगाध राष्ट्रवाद बाहेक केही छैन, राष्ट्रप्रेम बाहेक। अनि देशभक्त बालेनले, देशभक्त रवि लामिछानेले वा हर्कले वा हामीले राजालाई समर्थन नगरेर यी राष्ट्रघातीहरू जसले एमसिसीको लागि मरिमेट छ, सुन्नुहोस् है, जसले महाकाली बेच्न मरिमेट छ, जसले तपाईँको सुस्ता कालापानी सबै बेच्यो, अनि यिनीहरूको समर्थन गर्छन्। यति ओम्नी काण्डदेखि लिएर तपाईँको लाउडा काण्ड, ध्यान दिनुहोस् सुन काण्ड, यी सबैका अपराधीहरू यिनीहरू बराबरका अपराधी हुन्।
यो 25 करोड काण्ड त नभन्ने होला होइन, अस्तिको गाडीमा भेटिएको छ नि, तातो पानीतिर लाउने
हेर्नुहोस्, हेर्नु त, यिनीहरूकै मिलोमतोमा सुन किन्नलाई लगेको पैसा थियो भन्छन्, त्यहाँबाट फेरि कुइन्टलका कुइन्टल सुन आउँथ्यो होला, यो त एडभान्स थियो होला भेटेको,
कतै जुन अब यो राष्ट्रवादीहरूको आन्दोलनले भाग्नुपर्ने पो हो कि भनेर पैसाको सेफ ल्यान्डिङ पो गरेका हुन् कि नाका कटाएका हुन् कि भन्ने एक किसिमको जिज्ञासा छ है पछिल्लो समय।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। डलरको रूपमा लगेर
भाग्नु पर्यो भने त काम भयो नि त विदेशीलाई।
पैसालाई मिनिमाइज गरे, त्यो पनि हुनसक्छ। विशेष गरी कम्युनिस्टहरू र चाइनाको भूमिकामा नेपालमा अलिअलि शङ्कास्पद भएको छ। राज्य खुलेआम बोलेको छैन। राजाको पक्षमा यति ठुलो जनउभार आइराख्दाखेरि इन्डियाको न्युजमा आज पनि राजाको त्यो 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 जनता र राजाको लागि भएको स्वागतको न्युज छापिरहेको छ। सिएनएनदेखि अल जजिरामा छापेको छ, चाइनामा केही पनि छापेको छैन। हेर्नुहोस्, अब यो बेलामा छिमेकी मुलुकको नाताले चाइनाले नेपाली जनताको पक्षमा बोल्नु पर्ने हो कि होइन? त हामी बेवकुफहरू सधैँ चाइना चाहिँ नेपालको नजिक छ भन्छ नि, त्यो गलत कुरा हो। भरत दाहाललाई म यसमा स्मरण गर्न चाहन्छु, यो बेलामा चाइनालाई खोइ बोलेको त चाइनाले बोल्नुपर्छ पर्दैन होइन।
होइन, नेपालीहरूले किन बुझ्दैन?
चाइनाले चाइनाको फाइदा बाहेक केही हेर्दैन, यो लुट्ने बाहेक केही गर्दैन।
यहाँ सुन्नुहोस्, नेपालीहरूले किन बुझ्दैन? एउटा छिमेकीले अर्को गरिब छिमेकीलाई धनी बनाएर बराबर हैसियत बनाउन चाहँदैन भन्ने किन नबुझे?
नबुझेको बेवकुफहरू हो।
न इन्डियाले चाहन्छ न चाइना।
सधैँ इन्डियालाई गाली गरेर चाइनालाई ठुलो बनायो नेपाल र नेपालीहरूले। तपाईँको राजा महाराजाले पनि नि तिब्बतको मामिलामा तपाईँको जसरी मेरुदण्डको रूपमा चाइनिज सरकार जसै गरी नेपाल बसेर गतिविधि गर्न दिएन, त्यसैको परिणामस्वरूप नेपालको राजाप्रति विश्वको नजर तपाईँको राम्रो भएन, अमेरिका र विशेष गरी भारतको। हामी चाहिँ चाइना बचाउनलाई त्यसरी काम गऱ्यौँ, तर चाइनाले कहिले पनि नेपालको पक्षमा आवाज उठाएन।
होइन, जस्तो अब मनोज सर, विश्वको इतिहासमा एक धर्म र अर्को धर्ममा बिचको धार्मिक युद्ध त भइरहेको हुन्छ होइन, अहिले पनि भइरहेछन् कतिपय देशमा। नेपालमा चाहिँ अब चैत 15 गते गणतन्त्रवादी र राष्ट्रवादी राजावादीहरूको युद्ध हुने हो।
गणतन्त्रवादी भनाउँदाहरू यी अपराध बचाउन खोज्ने अपराधीहरू जुन एकै तपाईँको एउटै छातामुनि आएर जुन आन्दोलन घोषणा गरेका छन् नि, यिनीहरू त्यो दिन लखेटिन्छन्। सम्भवतः त्यो दिनभन्दा अगाडि नै यिनीहरूले सेलेन्डर गर्छन्, आत्मसमर्पण गर्छन्, आन्दोलनबाट ब्याक सर्छन्, होइन भने नेपाली जनताको आगोमा यिनीहरू जल्छन्।
तर राजावादीहरू जुन राजाको ठेक्का लिने समूहहरू थिए, केही पहिल्यैदेखि नै छन्, तिनीहरूको पनि खोसाखोस भयो होइन। अब जस कसले पाउने भनेर एकले अर्काको अस्तित्व स्वीकारेका छैन।
छैन छैन, जनता एक छन् क्या, यी गलत कुरा हुन्।
राप्रपाको छुट्टै आन्दोलन, दुर्गा प्रसाईको छुट्टै आन्दोलन, कोमल थापाको छुट्टै, किशोरबहादुर विष्टको छुट्टै।
पहिले सुन्नु न, मैले तपाईँलाई अघि नै भनिसकेँ, वातावरण यस्तो मिलिसक्यो कि राजा, बालेन शाह, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, मनोज सापकोटा लगायतको दुर्गा प्रसाईहरू एक ठाउँ आउने अवस्था भइसक्यो। अब अलिअलि एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमतीको गोडा लाग्दैन भने सामान्य मतभेद हुन्छन्। यो मुद्दा राष्ट्रियताको हो, यो राष्ट्रवादको मुद्दा हो, देशभक्तको मुद्दा हो।
होइन, कसको जस कसले पाउने प्रधान,
यो मुद्दा राजालाई राजगद्दीमा राख्ने हो। त्यसकारण नेपाली जनताले राजालाई साथ दिएको हुन्, कुनै एउटा पार्टीलाई होइन।
तर यहाँ भाँड भइलो देखियो, कसले जस पाउने, कसले प्रधानमन्त्रीको कुर्सी ओगट्ने, ओभरट्याक गर्ने भन्ने जस्तो एउटा स्वार्थ घुस्यो नि त पछिल्लो समय।
होइन, यो थर्ड विङ्सको काम मनोज सापकोटा र हाम्रो महासङ्ग्रामले गरिरहेको छ। त्यो विङ्सले यिनीहरू सबैलाई मिलाउँछन्, नमिलायो भने राजा ल्याउने आन्दोलनको नेतृत्व नै यो टिमले गर्छ। कम्तीमा 1008 जनाको टोली बनाउँदैछौँ हामी।
राप्रपाभित्रै जुन अब एउटा राष्ट्रिय दल होइन, अब एउटा संसदको पाँचौँ ठुलो दल पनि भयो, त्यही पार्टीभित्र त दुई कित्ता दुई खेमा भइसक्यो। राजेन्द्र मिश्र, धवल शमशेर राणा एकातिर छन्, ज्ञानेन्द्र शाही लिङ्गदेनहरू अर्कोतिर छन् भनेपछि मारामार हानाहानी भएपछि तपाईँहरू कमजोर हुनु भएन अब।
यसलाई पोजिटिभ लिनुहोस्, यतातिर यसलाई पोजिटिभ लिनुहोस्। जता गए पनि आन्दोलन राजावादी आन्दोलन छ, जसले पनि राजा ल्याउँछ भन्ने आन्दोलन गरेछन्। यसले हल्लाबोल गरिरहेछ, यसले यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने काम गरेछ, यिनीहरूको सातो उडेको छ भने नि यिनीहरूको पत्लुङमा पिसाब फेर्ने अवस्थामा बनाइदिएछ अहिले राष्ट्रवादी देशभक्तहरूले। त्यसकारण यो पनि राम्रै छ। र यी सम्पूर्ण तपाईँले भन्नु न फरक फरक अनुहार भएर असन्तुष्ट जुन पात्रहरू छन् यिनीहरूलाई एक ठाउँमा ल्याउनलाई हामीले मजधारको काम गरिरहेका छौँ र सबै आउनै पर्छ, नआउनेहरू पनि सकिन्छन्, जनता चाहिँ एक ठाउँ छन् भन्ने म सन्देश दिन चाहन्छु।
होइन, सम्भव छ मनोज सर, जनता त अब देश त अगाडि बढिसक्यो लोकतान्त्रिक गणतन्त्रमा भनिसकेपछि अब ब्याक गियरमा किन जाने भन्ने कुरा पनि त होला नि जनताको एउटा चाहना।
होइन, अब फेरि जनताको हवाला दिँदै अपराधीको पक्ष पोषण नगर्नु न तपाईँ, यो मिल्दैन। एकजना पनि जनताले यिनीहरूको पक्ष आवाज उठाएर देखाइदिनुहोस् न ल। तपाईँले त देख्नुभयो होला त, अस्ति मैले 10 किलोमिटर लाइभ स्ट्रिम कार्यक्रम गरेको थिएँ, त्यहाँ तपाईँको सयौँ हजारौँ मान्छेसँग मैले प्रश्न गरेको थिएँ, एकजना पनि यो गणतन्त्र पक्षधरहरू बोलेनन्, बुझ्नुभयो नि। अब काङ्ग्रेस, एमाले, माओवादी र सम्पूर्ण पार्टीभित्र पनि त देशभक्त राष्ट्रवादी होला नि त। त्यो राजालाई समर्थन गर्नलाई आएकाहरू सबै राप्रपाको थिए त त्यहाँ 25 लाख मान्छे, त्यहाँ त काङ्ग्रेस, एमाले, माओवादीभित्रका राष्ट्रवादी पनि त थिए नि। मेरै तपाईँको लाइभ स्ट्रिममा एमाले नेताले अब यो देशमा राजा चाहिन्छ भनेको त म तपाईँलाई प्रमाणसहित दिन सक्छु त। त्यसकारण अपराधीहरू मात्रै एक ठाउँ छन्, तिनीहरूको टाउको अपराधी यो देशमा जति गरे भने पनि 5-10 हजार, 20 हजार, 50 हजार होलान्, बाँकी 2 करोड 99 लाख नेपाली जनताले राजाको पक्षमा आज आवाज उठाउँछन्। यो देशमा हामी राजा ल्याउँछौँ।
होइन, तपाईँहरू यही व्यवस्थामा प्रधानमन्त्री राष्ट्रपति खाएर देशलाई एउटा विकसित मुलुकतिर अग्रसर गराए हुन्न भन्ने पनि छ नि त।
होइन गरा
यही व्यवस्थामा तपाईँको पूर्वको लिम्बू, तराईको मिदरदेखि कर्णालीको राउटे पनि त प्रधानमन्त्री राष्ट्रपति हुन पाउँछ, त्यो छुट छ। राजाको छोरो किन राजै हुने,
होइन, त्यो तपाईँले प्रमाणित गर्नु पर्यो नि।
योगदान नहुनेले किन देश चलाउने भन्ने तर्क छ नि त फेरि।
तर्क कसको छ भन्दा त्यही अपराधीको छ। अनि तपाईँ पनि अपराधीको पक्ष पोषण गर्दै हुनुहुन्छ, मलाई त लाग्छ तपाईँ पनि अपराधी हो। सुन्नुहोस् न, यो तर्कलाई गर्नुभन्दा अगाडि प्रमाणित गरिदिनु परेन? को चाहिँ राउटेको छोरा बने त यहाँ राष्ट्रपति, को चाहिँ मधेसीको छोरा बने त यहाँ राष्ट्रपति? तपाईँलाई के लाग्छ रामवरण यादव मधेसीको छोरा हो? रामवरण यादव नेपाली काङ्ग्रेसको भिजिलान्ते कार्यकर्ता हो। विद्यादेवी भण्डारी को हो? नेकपा एमालेको भिजिलान्ते कार्यकर्ता हो, नेता हो। तपाईँले जगमान गुरुङलाई बनाउन सक्नु पर्थ्यो, सुन्नुहोस् यहाँ ध्यान दिएर, सत्यमोहन जोशीलाई बनाउनु पर्थ्यो, माधव प्रसाद घिमिरेलाई बनाउन सक्नु पर्थ्यो, दिनुभयो?
तर आदिवासी जनजाति माथि त यो भ्रम छरेका छन् नि अहिले।
के भ्रम?
जस्तो अब गणतन्त्रवादी दल नेताहरूले, काङ्ग्रेस, एमाले, माओवादीले राजाले चाहिँ तपाईँहरूलाई कुनै चान्सेसै दिएको थिएन। हामीले यो व्यवस्था ल्याइसकेपछि एउटा जनजाति, मुस्लिम, दलित पनि एउटा राष्ट्र प्रमुख हुन पाउँछ भन्ने कुरा आयो।
होइन, भ्रम कसले छर्यो भन्दा फेरि अपराधीले। तपाईँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोस् न, यसले के गर्छ अझ मलाई आगो बनाउन सहयोग गर्छ। तपाईँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ त्यही अपराधीहरूको पक्षपोषण गर्दै हुनुहुन्छ, त्यो गलत हो। राज्य भने व्यवहारमा लागू गरेनन्, सबैले भने। केपी ओलीले कहिले भनेछन् म भ्रष्टाचार गर्छु भनेर, म देशद्रोह राष्ट्रघात गर्छु भनेर कहिले भने? प्रचण्डले कहिले भने मैले हत्या हिंसा बलात्कार गरेँ वा मैले भ्रष्टाचार गरेँ, वा शेरबहादुर देउवाले कहिले भने? तर गर्न त यिनीहरूले अपराध मात्रै गरेन त्यो देशविरुद्ध। त्यसैले अपराधीले के भन्छ त्यो कुरो सुनेर हिँड्ने तपाईँ हामी नेपाली जनता पनि बेवकुफ थियौँ, अब बेवकुफ हुँदैनौँ।
होइन, मनोज सरलाई ठ्याक्कै खुलाइदिनुहोस्, अब राजाले चाहिँ नारायण हिटी छिरेर कहिले शिरपेच लाउँछन्? यो देशको ताला चाबी कहिले लिन्छन्? ठ्याक्कै खुलाइदिनुहोस् आज।
नयाँ
ल, तपाईँहरू अब आन्दोलनमा हुमिनु भएको छ, जसरी पनि फिर्काउने कुरा छ, कहिले फिर्काउनुहुन्छ ल?
वर्ष 2000 सुन्नुहोस्, विक्रम सम्वत 2082 को पहिलो महिना दोस्रो महिना नभए 81 भित्रै नेपालमा राज संस्था फर्किन्छ, राजा राजगद्दीमा बस्नुहुन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।